नमस्कार तपाईँहरू सबैलाई। म उमेन्द्र गुरुङ, एक्स लाउरे हो। मेरो पल्टनको नम्बर चाहिँ 21163123, फर्स्ट सेकेन्ड GR। यहाँबाट सेकेन्ड GR भएर 1 RGR भएर पेन्सन गएर फेरि गोर्खा रिजर्भ युनिट GRUमा पनि भ्याएर 2004मा युके खुलेपछि युके आएर फेरि थेम्स भ्याली पुलिसमा भर्ती भएर पुलिस मामा भएर काम गरियो 14 वर्ष। त्यहाँबाट निस्किएर अहिले रेडिङमै बस्छु, नाति नातिनी खेलाएर। अनि फुर्सद भएको बेलामा नेपालबाट आएको भान्जा भान्जीहरू अनि मामाहरू, उहाँहरूलाई काम खोज्दाखेरि मद्दत गरिदिने, कोठाहरू खोजिदिने, युनिभर्सल क्रेडिट अप्लाई गर्दाखेरि लैदिने, हस्पिटलतिर लैदिने खालको कामहरू अलिअलि गर्छु। गर्दाखेरि त्यतिखेर मैले यो कामहरू गर्दै गर्दाखेरि देखेको समस्याहरू म तपाईँहरूलाई भन्न चाहन्छु। अनि त्यो कुरो मनमा राखेर नेपालमा भएको भान्जा भान्जीहरू जो युके आउने तर्खरमा हुनुहुन्छ, उहाँहरूले ख्याल गर्नुहोला अनि कण्ठै गर्नुहोला। कण्ठै गर्नुपर्ने कुराहरू के के छ भने, सबैभन्दा पहिला प्रथम कुरो आफ्नै डेट अफ बर्थ चाहिँ कण्ठै गर्ने। इक्जाम्पल, तपाईँको डेट अफ बर्थ भ्यालेन्टाइन डेमा पर्यो, यो 14 फेब्रुअरी 1980 सालमा चाहिँ तपाईँको डेट अफ बर्थ हो भनेदेखिलाई चाहिँ 14th of February 1980 भनेर चाहिँ भन्नुपर्छ। अनि त्यो चाहिँ कण्ठै पनि गर्नुपर्छ तपाईँहरूले। यहाँ युकेमा चाहिँ जे काम गर्दाखेरि पनि, तपाईँ ब्याङ्क खोल्न जाँदाखेरि या नै अप्लाई गर्न जाँदाखेरि, तपाईँको युनिभर्सल क्रेडिटमै, हस्पिटल जाँदाखेरि, जहाँ पनि तपाईँको यो डेट अफ बर्थ चाहिँ तपाईँले भन्नै पर्ने हुन्छ अनि कण्ठै गर्नुपर्छ है। अर्को कुरो चाहिँ तपाईँको घरको पोस्ट कोड भन्ने हुन्छ, त्यो पोस्ट कोड चाहिँ कण्ठै गर्ने अनि त्यो भन्ने तरिका पनि सिक्नुपर्छ तपाईँले। जस्तै तपाईँको घरको पोस्ट कोड चाहिँ नि RG30 3SR छ भनेदेखिलाई चाहिँ
RG33 नै भन्नुपर्छ, RG301 अथवा 303 भनेर हुँदैन। RG2 0 alpha Bravo छ भने RG2 नै भन्नुपर्छ, RG20 भनेर हुन्न।
तपाईँको घरको रोड अथवा स्ट्रिट के हो, त्यो अब वुडली स्ट्रिट हो भनेदेखिलाई वुडली स्ट्रिट अथवा नर्थ हम्बरल्यान्ड एभिन्यू, बेजिङस्टोक रोड जे छ त्यो चाहिँ कण्ठै गर्नुपर्छ यति कुरा चाहिँ नि। ओके, पोस्ट कोड भन्दाखेरि अब हाम्रो प्रोनाउन्सिएसन राम्रो नभएर RG2 भन्दाखेरि अब उनीहरूले बेग्लै सुन्छ। गर्दाखेरि त्यो आर र जीलाई फेरि त्यसलाई रोमियो गल्फ भनेर चाहिँ नि भन्नुपर्छ। त्यो रोमियो गल्फ भनेको के हो, कसरी त्यस्तो हुन गयो भनेर सर्च गर्यो भनेदेखिलाई अल्फाबेटिकल युकेको सिस्टममा चाहिँ नि A for Alpha, B for Bravo, C for Charlie, D for Delta, E for Echo, F को चाहिँ फक्सट्रट, डेल्टा, गल्फ भन्ने अब त्यो चाहिँ कण्ठै गरेर चाहिँ नि आउनु छ। ओके, यहाँ आएर ए फर एप्पल हामी नेपालमा सिकेको जस्तो हुन त हो, तर यहाँको चाहिँ नि अब एकदम अथेन्टिक चाहिँ नि अब होइन। ओके, अर्को कुरो याद गर्नुपर्ने कुरो चाहिँ नि के छ भनेदेखिलाई तपाईँले ढोका खोल्दाखेरि तपाईँ अगाडि हिँडेर गइराखेको छ अनि तपाईँले ढोका खोल्यो, तपाईँको पछाडि मान्छे आइराखेको छ भनेदेखिलाई चाहिँ नि त्यो मान्छे त्यहाँ नआउँदासम्म यसो त्यो ढोका चाहिँ नि हातले समातेर राखिरहनुपर्छ। अनि त्यो मान्छे ठ्याक्क आएपछि मुसुक्क हाँस्ने, गुड मर्निङ, गुड आफ्टरनुन, अब के भन्नुपर्ने हो च्याट्ट भन्ने। त्यहाँबाट चाहिँ नि मान मर्यादा पनि अब गर्नुपर्छ। अब मान्छे ऊ त्यहाँबाट आइरहेको छ, ढोका यसो गरेर ब्ल्याङ्ग छोडिदियो भनेदेखिलाई चाहिँ नि कस्तो खालको मान्छे हो यो भन्छ। पहिला पहिला हामी पल्टनमा चाहिँ नि जो मान्छेले ढोका खोलेर साथी आउँदाखेरि नै ड्वाङ्ग छोडिदिन्छ भने यो मान्छे युके नगएर रहेछ के हो यार भन्थ्यो। गर्दाखेरि चाहिँ अब युकेमा सिक्ने चाहिँ नि एउटा त्यो हो। अब हाम्रो नेपालमा त नचिनेको मान्छेसँग मुसुक्क हाँस्यो भन्दा के हो यो, यसको छाँट ठिक छैन है भन्छ। तर यहाँ त्यस्तो होइन, यहाँ चाहिँ नि हाँस्नुपर्छ, मुस्कुराउनुपर्छ। त्यो ढोका खोलेर आउने भनेर भन्दाखेरि चाहिँ यदि तपाईँ फेरि काम गर्ने ठाउँमा तपाईँको चाहिँ नि अब स्वाइप कार्ड च्याट्ट गरेर अथवा कोड हानेर जानुपर्ने खालको छ भनेदेखिलाई चाहिँ नि त्यसलाई चाहिँ नि त्यसरी चाहिँ जान दिनु हुँदैन। आफू मात्रै ठ्वाट्ट जाने, त्यो कोड हान्दाखेरि पनि अरूले पछाडि कोही मान्छे आएको छ भने थाहा नपाउने, त्यसले चाहिँ नदेख्ने गरेर यसो लुकाएर हान्ने अथवा त्यो पहिला गएपछि मात्रै बल्ल आफू जाने, नत्र भने अब त्यसलाई चाहिँ टेलगेट अब भन्छ। अब कति मान्छेहरू बदमास मान्छेहरू चाहिँ नि अब त्यो कोड थाहा नहुने मान्छेहरू कसैले कोड हान्यो भने अथवा ढोका खोलिदियो भने छ्याट्ट भित्र पस्ने होला भनेर दाउ हेरेर पनि बसिराखेको हुन्छ। तपाईँले आफ्नो रोडको नाम थाहा भएन अनि पोस्ट कोड थाहा भएन भनेदेखिलाई चाहिँ नि अर्कोको घरभित्र पस्ने सम्भावना धेरै हुन्छ, किनभने घर जसको पनि लाइन त्यस्तै त्यस्तै देखेको हुन्छ। गर्दाखेरि अब मेरो घर 37 नम्बर हो भने सबै 37 देख्ने बित्तिकै त्यहाँ पस्यो भनेदेखिलाई त अब त्यो 37 अर्कै स्ट्रिटको 37 पनि अब हुनसक्छ। गर्दाखेरि त्यस्तोमा तपाईँ पस्न सक्छ, जोकर हुनसक्छ। अर्को कुरो चाहिँ नि यहाँ आउने बित्तिकै तपाईँले अब अप्लाई गर्नुपर्ने चाहिँ नि अब एनआई भन्ने अप्लाई गर्नुपर्छ। त्यो चाहिँ नेसनल इन्सुरेन्स नम्बर हो। एनआई भनेको चाहिँ नि एनआई नोभेम्बर इन्डिया भन्छ त्यसलाई चाहिँ नि, अब अथवा नेसनल इन्सुरेन्स। एउटा चाहिँ नेसनल इन्सुरेन्स नम्बर हुन्छ, अर्को चाहिँ नि एनएचएस नम्बर भन्ने अब हुन्छ। त्यो चाहिँ अब हस्पिटलको नम्बर हो तपाईँको चाहिँ नि। त्यो तपाईँ सिकमानी भएर हस्पिटलतिर जानु पऱ्यो भने, अपरेसन गर्नु पऱ्यो भने हातमा च्याट्ट बाँधिन्छ। त्यो चाहिँ तपाईँको एनएचएस नम्बर, डेट अफ बर्थहरू त्यहाँ लेखिदिएको हुन्छ। गर्दाखेरि यहाँ धेरै जस्तो भान्जा भान्जीहरूलाई चाहिँ नि मैले हस्पिटलमा लिएर जाँदाखेरि अथवा कतै जाँदाखेरि अब एनआई नम्बर लिएर आऊ भन्दाखेरि एनएचएसको नम्बर लिएर जाने, एनएचएस नम्बर लिएर आऊ भने नि अब एनआई नम्बर लिएर जाने, एउटै सुन्दो रहेछ यसको होइन। गर्दाखेरि चाहिँ नि हो त्यस्तो खालको कन्फ्युजिङ पनि भइराखेको छ। अब एनआई नम्बर चाहिँ नि अब नेसनल इन्सुरेन्स नम्बर हो। त्यो चाहिँ नि अब सुरुमा दुईवटा लेटर हुन्छ, अल्फा ब्राभो, त्यहाँबाट अब 35 36 37 अनि अल्फा अथवा ब्राभो चार्ली डेल्टा, सुरुको चाहिँ दुईवटा लेटर अनि उतापट्टि चाहिँ नि लास्टको चाहिँ नि अब एउटा बिचमा अङ्कहरू अनि लास्टमा चाहिँ नि अब नम्बर हुन्छ एनआई नम्बर चाहिँ नि। अर्को एनएचएसको नम्बर चाहिँ नि अलिक बेग्लै हुन्छ, त्यस्तो एनआईको जस्तो अब हुँदैन। त्यो दुईवटा कुरा चाहिँ तपाईँ अलिकति फेमिलराइज हुनुपर्छ। अनि जिपी भनेको के हो भनेर नबुझेर यहाँ हात्तु भाषा अब थाहा होला भनेर जिपीमा आऊ भन्यो, भरे चाहिँ के हो के हो मैले केही पनि बुझेन भन्छ। यहाँ चाहिँ नि हस्पिटल जानेलाई चाहिँ जिपीमा जाने भन्छ। गर्दाखेरि चाहिँ त्यो जिपी भन्ने कुरो चाहिँ तपाईँलाई थाहा हुनुहोस्। मेन चाहिँ नि अब त्यो ठुल्ठुलो अपरेसनहरू गर्नु पर्यो, तपाईँको इन्भेस्टिगेसन गर्नुपर्ने त्यस्तो खालको अपोइन्टमेन्टै पाउने चाहिँ अब हस्पिटलै अब हुन्छ। रेडिङमा चाहिँ अब रोयल बर्कसायर हस्पिटल छ। अर्को चाहिँ नि जिपी भन्ने हुन्छ, तपाईँ जाने बित्तिकै रजिस्टर गर्ने, त्यो चाहिँ नि अब तपाईँको आफ्नै प्राइभेट डक्टर जस्तो, अथवा त्यहाँ तपाईँ जिपीमा दर्ता गरेपछि त्यो जिपीको डक्टर चाहिँ नि तपाईँको सबै कुराहरू, तपाईँको हिस्टोरीहरू, तपाईँको चाहिँ नि अब बिमारी के के भएर छ अथवा कस्तो खालको दबाईहरू खाइरहेको छ भन्ने त्यो सबै रेकर्ड चाहिँ नि जिपीमा हुन्छ। गर्दाखेरि मैले तपाईँहरूलाई ल जिपीमा आउनु भनेर भन्यो भनेदेखिलाई चाहिँ नि ठक्क पहिला जहाँ रजिस्टर गरेको थियो त्यो ठाउँमा चाहिँ गएर बस्ने। यहाँ भान्जा भान्जीहरूलाई मैले यो कुरा किन भनिराखेको छु भने तपाईँहरूलाई हाँसो उठ्यो होला, ए के खालको यस्तो खालको चाहिँ नि अब चकाप दिइराखेको छ होला भने, तर मैले काम लाने खालको कुराहरू नेपालमा भएको भान्जा भान्जीहरूले अब मलाई फोन गरेर होइन अब हामी युके आउँदैछौँ मामा के सिकेर आउने होला भन्छ। तपाईँ चाहिँ नि अब यहाँ सिक्नुपर्ने कुराहरू चाहिँ नि यस्तै खालको कुराहरू हो जुन चाहिँ मैले अहिले भनिराखेको कुराहरू तपाईले युट्युब हेरेर पनि यहाँको इङ्ग्लिस कसरी चाहिँ अब बोलचाल कसरी गर्ने, के गर्ने भन्ने, अङ्ग्रेजी कसरी सिक्ने भन्ने खालको कुराहरू त्यो युट्युबबाट पनि अब सिक्नुहोस्। तपाईँ ग्रामर, त्यो हाई स्कुल ग्रामर कण्ठै गरेर डाइरेक्ट स्पिच, इन्डाइरेक्ट स्पिच, त्यो क्लाउज भनेको के हो, भर्ब भनेको के हो, सब्जेक्ट अब्जेक्ट कण्ठै गरेर काम छैन यहाँ। र के हो भने अर्कोले बोलेको चाहिँ बुझ्नु पर्यो, आफूले पनि अब फर्काउन जानु पर्यो। मैले आज यो टप्परमै आएर, टप्पर भन्दाखेरि यो तोरीबारी हो। अहिले भर्खरै तोरी रोपेको भएर यस्तो छ। भोलि पर्सि फेरि यो तोरी फुल्ने बेलामा पनि म भिडियो बनाएर देखाउने छु तपाईँहरूलाई। यो बाहिरको एरिया देखाएको खास कारण चाहिँ के हो भने अब हिजो मात्रै पोखरामा हाम्रो Duke and Duchess of Edinburgh, हाम्रो यहाँको राजकुमार अनि राजकुमारी स्वयं पोखरा जानुभएको थियो हाम्रो नयाँ भाइहरूको कसम खाने परेडमा। अब भाइहरू भन्दाखेरि पनि छोराहरू, कोही कोही त नातिहरू पनि अब होला, भर्ती भएर आएको छ। उहाँको बा आमा, विशेष गरेर अब आमाहरू, छोरा भर्ती भएर गयो मलायामा, कस्तो छ होला त्यो ठाउँ भनेर अब पिर अब हुन्छ अभियसली। मलायाको लाउरे भन्ने मात्रै हो, मलायामा चाहिँ अहिले कम्ती मात्रै हुन्छ। कम्ती मात्रै भन्दाखेरि ट्रेनिङ चाहिँ यहाँ युकेमै हुन्छ सबैको। तालिम सकेपछि पछि ब्रुनाईमा बस्ने पल्टनकोमा पर्यो भनेदेखिलाई ब्रुनाई जान्छ। त्यो बेलामा चाहिँ अब मलाया भनेपछि मलेसिया, मिरी, सरावाक, साबा त्यतातिर हुन्छ, नत्र भनेदेखिलाई युकेमै हो। गर्दाखेरि उहाँको बा आमा, दिदीबहिनीहरू, गर्लफ्रेन्डहरू, स्कुलको साथीहरू होला, ओहो कस्तो छ होला त्यो ठाउँ भन्छ। अब यस्तै हो, ठाउँ चाहिँ यस्तै हुन्छ। ट्रेनिङ एरिया भने पनि बाहिर गएर बसे पनि अहिले विन्टर नै भएको भएर जाडो छ, प्रायः जसो यस्तै के अरे कुहिरो लगाइराखेको हुन्छ। समरमा चाहिँ फेरि यस्तो लोभ लाग्दो हुन्छ कि स्वर्गै जस्तो हुन्छ। तर अब अहिले यहाँ बाहिर मात्रै हो यस्तो जाडो हुने, घरभित्र पसेपछि चाहिँ फेरि हिटर लगाएको हुन्छ, गर्दाखेरि न्यानो नै हुन्छ। यो त भयो हाम्रो हिजो भर्ती भएर आएको हाम्रो नयाँ रेक्रुट भाइ छोरा नातिहरू। अहिले फेरि युकेमा पनि भान्जा भान्जीहरू आउनको लागि अलिकति सजिलो भएको हुनाले धेरै भान्जा भान्जीहरू आएको छ। त मेरै दुवालोहरू पनि आएको छ डिपेन्डेन्टमा। गर्दाखेरि राम्रो कुरा हो, यो खुसीको कुरा हो। हाम्रो बाउबाजेले पहिला पसिना बगाएको थियो र त्यसको चाहिँ ब्याज खाँदैछ। अझै पनि यो G2G को वार्ता सफल भयो भनेदेखिलाई सबै आउन पाउँछ यहाँ लाउरेको छोराछोरीहरू। आउनै पर्छ भन्ने करकाप छैन, तर आउन चाहेको खण्डमा आउन सक्छ। गर्दाखेरि त्यसको लागि अहिले वार्ताहरू भइराखेको छ। म अपडेट गर्दै गर्छु, मेरो भिडियो हेर्दै गर्नुहोला, तपाईँहरूको साथीभाइहरूकोमा सेयर गरिदिनु होला। मैले अपडेट गर्छु G2G वार्ताको के कसो भइराखेको छ। यसमा म भान्जा भान्जीहरूलाई के अनुरोध गर्छु भनेदेखिलाई चाहिँ मलाई सकेसम्म तपाईँहरूले फोन नगर्नुहोला। म काम पनि गर्नुपर्छ, नाति नातिनी पनि हेर्नुपर्छ, यस्तो खालको भिडियोहरू पनि गर्नुपर्छ। यहाँ भान्जा भान्जीहरूलाई कोहीलाई जब सेन्टरमा लिएर जानुपर्छ, कोहीलाई चाहिँ जिपीमा लिएर जानुपर्छ, कोहीलाई चाहिँ उता काउन्सिलमा लिएर जानुपर्छ। त्यस्तो बेलामा तपाईँसँग फोनमा बोलिराख्दाखेरि एकजनासँग 10 मिनट मात्रै बोल्यो भने पनि तपाईँको कति समय नष्ट हुन्छ मलाई, होइन? तपाईँहरूले त भन्छ होला कस्तो खालको ठुलो पल्टेको रहेछ यो मामा, हामीले फोन गर्दाखेरि पनि उठाउँदैन, रिसाउँछ भन्नुभएको होला। तर कतिजनाले मेसेज गरिराखेको हुन्छ मलाई, कतिजनाले फोन गरिराखेको हुन्छ, त्यही कुरा सोधिराखेको हुन्छ।
फेरि फेरि भन्यो, अब फेरि त्यही कुरा सोधिराखेको हुन्छ। गर्दाखेरि अर्को कुरो चाहिँ नि समय पनि मिल्दैन। कहिलेकाहीँ तपाईँहरूलाई फोन गर्दाखेरि म सुतिराखेको हुन्छु, सुतिराखेको बेलामा कतै इमर्जेन्सी पऱ्यो कि, इष्टमित्रहरू दुख बिमार भयो कि भनेर फोन गरेर उठायो, अब के न केमा होइन, अस्तिको वार्ताको कुरा के भयो भनिरहेको छ। अब यस्तो खालको अलिकति विचार गर्नुहोस्। तपाईँहरूले मलाई मेसेज पठाउनुहोस्, तपाईँको मेसेज हेर्छु म, हेरेर सबै कुरा मैले थाहा पनि पाउँदैन। मैले जानेको मान्छेसँग, हाम्रो मेजर जुत्ता साहबसँग, मेजर तिगेन्द्र दल देवानसँग, मेजर उदय गुरुङ, हाम्रो ज्ञानराज दाई हुनुहुन्छ यहाँ, पुष्पा राणा घले हुनुहुन्छ, धनबहादुरजी हुनुहुन्छ, अर्को धर्म तमाङजी हुनुहुन्छ, मेरो नम्बरी दुईजना कृष्ण कुमार अनि कृष्ण बहादुर, उहाँहरू दुईजनै मेरो नम्बरी साहबहरू हुनुहुन्छ। उहाँहरूसँग सोध्छु, सल्लाह गरेर खबर गर्छु म। गर्दाखेरि मैले पनि अब जे पाए त्यही हावामा कुराकानी गरेर भएन। तपाईँहरू सबैले भान्जा भान्जीहरूले चाहिँ के गरिदिनु पर्यो भनेदेखिलाई चाहिँ नि यहाँ मामाहरू सबैलाई तपाईँहरू मिल्नुहोस्, तपाईँहरू एक हुनुहोस् भनेर चाहिँ नि खबरदारी पनि गर्नुपर्छ। यहाँ युकेमा भएको साथीभाइहरू, मेरो नम्बरीहरू, साहबहरू, भाइहरूलाई पनि यहाँ अहिले अलिकति छाँट गतिलो छैन। अल पार्टी पार्लियामेन्टरी ग्रुपको लिडर एकदमै राम्रो छ, उहाँ एकदमै सपोर्टिभ छ। यस्तो खालको बेलामा हामीले मौका छोड्नु हुँदैन। वार्ता पनि एकदमै पिनेकलमा गइराखेको छ। यस्तो बेलामा सानो कुराले पनि अनि विभिन्न ठाउँबाट यिनीहरूलाई अब कसरी छुटाउने होला, यो एकतालाई कसरी भाँड्ने होला भनेर विभिन्न कोणबाट, विभिन्न ठाउँबाट चाहिँ नि हमला हुन्छ। त्यो तपाईँहरू सबैले थाहा छ होला। यो कुरो हामीले बुझ्नुपर्छ। गर्दाखेरि सबैले चाहिँ नि आफ्नो आफ्नो ठाउँबाट मद्दत गर्नु पर्यो। एक नम्बर कुरो सबै चाहिँ नि मिलेर एउटै आवाज उठाउने, कसरी एउटै आवाज उठाउने, जसले गर्दाखेरि हाम्रो म्याक्सिमम फाइदा पाउनुपर्ने मान्छेहरूले फाइदा पाओस्। अब तपाईँहरूले जुत साहबले भनिसकेको छ, गिभ एन्ड टेक त हुन्छ नि। अब हामीले भनेको सर्लक्कै चाहिँ नि अब त्यो 35वटा कुरामा 35वटै नपाउला, त्यसमा अब गिभ एन्ड टेक, कोही चाहिँ अब हामीले छोड्नु पर्ला, कोही उनीहरूले छोड्ला। जे भए पनि हामीले चाहिँ नि मुख्य मुख्य कुराहरू, समान कामको समान पेन्सन, यो चाहिँ नि अब एउटा डिग्निटीको कुरा पनि अब हो। अर्को चाहिँ नि अब लाउरेको छोराछोरी हो भनेर थाहा पाएपछि त्यो बेला बेलामा हाम्रो सबै साहबहरूले त्यही भनिराखेको छ। बाबा पेन्सन जाने बेलामा 18 वर्षभन्दा मुनिको थियो भनेपछि चाहिँ त अब कुरा सकिहाल्यो नि त। त्यो उता अरब गएर आएको हो कि होइन, मलेसिया गएर आएको हो कि होइन, के हो अक्रम बक्रम भन्दाखेरि कुरो भएन नि त। रहरले गएको होइन नि त अरबतिर, अब सिप नलाएर, केही सिप नलाएर गएको हो नि त। गर्दाखेरि त्यस्तै खालको कुराहरू सबै हामी सबैले राम्रो खालको आवाज दिन सकेको हो भने नेपालमा भान्जा भान्जीहरू फाइदा हुन्छ। उहाँहरू युके गएर, यहाँ युके आएर काम गर्न सके पनि नसके पनि यहाँ एकपल्ट हेरेर ओहो जाडो रहेछ भन्दा सकेन म त जान्छु भनेर गयो भने ठिकै छ नि। आफ्नो उहाँहरूको अधिकारको कुरा हो। जहाँ पनि चाहिँ नि अब हामी उम्केको माछा ठुलो अब भन्छ गर्दाखेरि यहाँ आउन नपाउँदाखेरिसम्म त अब जान पाए हुन्थ्यो, जान पाए हुन्थ्यो भन्ने नै अब हुन्छ। गर्दाखेरि त्यो अधिकारको कुरा पनि अब हो। फेरि भान्जा भान्जीहरूले पनि चाहिँ के कुरा बुझ्नु पर्यो भने त्यो एउटै कुरालाई चाहिँ नि सोधेर पनि अब यहाँ हामीलाई अब ब्लड प्रेसर हाई बनाउँछ। अब मैले कतिवटा टिकटक बनाएर हालेको छु, कतिवटा भिडियो बनाएर हालेको छु, बाउ आमा दुइटै बितेकोहरूले पनि पाउँछ, तर त्यसमा चाहिँ नि 2 वर्ष मात्रै ग्याप भएकोले मात्रै पाउँछ अहिले चाहिँ नि। अब कुरो भइराखेको चाहिँ के हो भनेदेखिलाई त्यो 2 वर्ष मात्रै ग्याप भएकोले होइन कि सबैले पाउनुपर्छ भनेर हामीले आवाज उठाइराखेको छ नि त। भनेपछि त्यो अहिले त चाहिँ नि अब सबैले त पाएको होइन नि, त्यो त तपाईँहरूले बुझ्नुपर्छ। बुझी बुझी पनि बुझ पचाएको कि के हो होइन, सबैले पाउँछ भन्छ त मामा भनेर फेरि मसँग सोधिराखेको हुन्छ। मैले भने मेरो भिडियो हेर न, त्यहाँ हेरे होइन, भिडियो त हेरेको हो भन्छ, फेरि त्यो हेर्दै नहेरिकन हेऱ्यो भनेको हो कि हेरेर पनि कुरा नबुझेको हो? यदि मेरो भिडियो हेरेर पनि कुरा नबुझेको हो भनेदेखिलाई तपाईँहरू प्रश्न चाहिँ के हुनु पर्यो भने अहिलेको हालतमा 2 वर्ष बाबामा बितेको 2 वर्ष भन्दा कम्ती मात्रै छ भने मात्रै आउन पाउँछ। अब तपाईँको बाउ र आमै दुइटै चाहिँ अब 1 वर्ष पहिला बितेको हो भने तपाईँहरूले अब अप्लाई गर्न पायो। तर अब बितेको 15 वर्ष भयो भनेदेखिलाई त अब अप्लाई गर्न पाएन नि त। त्यसमा बाउ र आमामै एकजना, जस्तै बाबा चाहिँ नि अब 20 वर्ष पहिल्यै बित्यो भने पनि आमा चाहिँ नि 18 महिना पहिला बितेको हो भने आउन पायो नि, फेरि अप्लाई गर्न पायो नि। आउन पायो भन्दाखेरि त्यहाँ अप्लाई गर्न पाउने हो, फेरि पाउने र नपाउने भन्ने कुरो अब आफ्नो ठाउँमा छ। त्यसमा अब क्राइटेरियाहरू राखेको छ, त्यो क्राइटेरिया पुऱ्याउनु पर्छ। गर्दाखेरि अहिले बुझ्नुभयो होला होइन, बाबा र आमा मध्येमा एकजना चाहिँ नि बितेको 2 वर्षभन्दा कम्ती हुनु पर्यो। अब लेट्स चाहिँ अब आमा चाहिँ नि अब 6 वर्ष पहिला बित्यो, बाबा चाहिँ नि 13 महिना पहिला बित्यो भनेदेखिलाई त पायो नि फेरि, किन 13 महिना मात्रै भयो नि त होइन। कुरो चाहिँ नि त्यो छ। तर हाम्रो कुरो चाहिँ के हो भने त्यसले त अब धेरै हाम्रो भान्जा भान्जीहरूलाई चाहिँ नि अब घाटा पर्छ, किनभने कोरोनाको बेलामा अथवा कोरोनाभन्दा पहिला बितेकोहरू थुप्रो छ। कति भान्जा भान्जीहरू त कस्तो पनि छ भने पर त्यो हुकुम नसुनेर अथवा यो मेसेज थाहा नभएर त्यसै बसेर पनि 2 वर्ष ल्याप्स भएको छ। अब यो कुरा भएको त अब 1 वर्ष पहिल्यै हो नि। अब हिजो अस्ति मात्रै मसँग सम्पर्क गरेको चाहिँ नि अब 3 वर्ष भएर छ बाबामा बितेको। तर यो लागु हुने बित्तिकै त्यो मान्छेले थाहा पाएको भएदेखि त 2 वर्ष मात्रै थियो नि त, भएको थियो नि त, गर्दा ऊ सजिलैसँग आउन पाउँथ्यो। तर के हो, कुरो थाहा पाएन, मेरो भिडियो हेरेन, अथवा मैले त्यस्तो अपडेट गर्छु भन्ने कुरो थाहा भएन उहाँले। अब पछि अब को कोले भनेर थाहा पायो, मलाई भन्ने बेलामा चाहिँ नि अब 2 वर्षभन्दा बढी भइसकेको थियो। त्यस्तो पनि भइराखेको छ। गर्दाखेरि तपाईँहरूको छिरछिमेकमा साथीभाइहरूलाई खबर गरिदिनु होला, भनिदिनु होला। अब फेरि बाउ पेन्सन जाने बेलामा 18 वर्षभन्दा मुनिको भएपछि हुन्छ भनेर त्यत्रो भनिराखेको छ। फेरि हामी त बाउ पेन्सन जाने बेलामा त जन्मेकै थिएन हजुर, हामीले पाउँछै पाउँदैन होला अब भन्छ। अब आमाकै पेटभित्र भइराखेको मान्छे त त्यो त अब 18 वर्षभन्दा ठुलो हुन्छ, त्यो त 18 वर्षभन्दा मुनिकै हुन्छ नि त होइन। गर्दाखेरि त्यस्तोले त अब फेरि पाउने नै भयो। फेरि पाउने भनेर चाहिँ नि अब उहाँ बाउकै छोरा हो भनेर अब हुनु पऱ्यो नि त। फेरि त्यहाँ अब क्यान्डिडेट रोलमा हुनु पर्यो, डकुमेन्टहरू मिल्नु पर्यो होइन। गर्दाखेरि त्यो कुराहरू छ। अब म तपाईँहरूलाई अघि मैले भनेको कुरा त्यो ढोका खोल्दाखेरि कसरी खोल्ने अनि कसरी फर्किने भन्ने चाहिँ नि म टक थ्रु वक थ्रु अथवा EDIP by number बैनको साथमा भन्छ पल्टनको भाषामा। अब तपाईँहरूले कति भान्जा भान्जीहरू हङकङतिर ब्रुनाईतिर गएकोहरूलाई, त्यस्तोहरूलाई चाहिँ हाम्रो पल्टनी भाषामा चाहिँ सन्डेहरू भन्छ। त्यो सन्डेहरूले चाहिँ अब बुझ्छ, अरू अब मन्डे ट्युजडेहरूले अलिक नबुझ्न सक्छ। गर्दाखेरि म त्यो पनि देखाउँछु। ओके,
यो अगाडिपट्टिको चाहिँ यो रेलको लाइन हो। यहाँ युकेमा प्रायः जस्तो रेलहरू चाहिँ बिजुलीले नै चल्छ। यो माथिको चाहिँ झरङ झुरुङ भएको चाहिँ बिजुलीको उसो, उताबाट रेल आउँदैछ।
मैले तपाईहरुलाई अघि ढोका कसरी खोलेर पर्खिने भनेर देखाउँछु भनेको थिएँ। अब यस्तो बेलामा चाहिँ यहाँ कुनै त्यो स्वाइप कार्ड नचाहिने, चाबी नचाहिने खालकोमा चाहिँ यहाँ यसरी धकालेर गएपछि पछाडिबाट साथीहरू कोही मान्छेहरू आएको देखेको छ भनेदेखिलाई चाहिँ नि योलाई त्यो साथी नआउँदासम्म चाहिँ नि अब यसरी होल्ड गरेर नै राख्नुपर्छ। अब यसरी चाहिँ नि अब साथी त्यहाँ आइराखेको छ, अब यसरी छोडिदियो भनेदेखिलाई चाहिँ यो अब अलिकति राम्रो देखिँदैन। गर्दाखेरि त्यो चाहिँ एकदम ख्याल गर्नुपर्छ। यस्तो खालको ढोका देखेको बेलामा चाहिँ नि तपाईले जहिले पनि यो माथिको चाहिँ नि प्रेस गर्नुपर्छ। यो प्रेस गरेपछि मात्रै बल्ल यो चाहिँ अब रिलिज हुन्छ। हाम्रो धेरै जस्तो साथीहरूले चाहिँ नि अब यसो गर्यो, अब यो अब खोल्दैन नि त, यो नखोलेपछि कता थिच्ने होला कता थिच्ने होला भनेर यो थिचिदिन्छ। यो थिच्यो भनेदेखिलाई चाहिँ यहाँ सबै अलार्म लाग्छ। किनभने यो चाहिँ अब इमर्जेन्सीको बेलामा केही सिप लाएन भने मात्रै बल्ल यो थिच्ने हो, अथवा आगो लागेको बेलामा चाहिँ नि चलाउने हो। गर्दाखेरि कहिल्यै पनि चाहिँ अब यो चाहिँ अब नछुनु होला। यहाँ प्रेस लेखेको छ, गर्दाखेरि चाहिँ योलाई प्रेस गर्ने अनि खोल्ने जाने। अर्को चाहिँ मैले तपाईलाई त्यो चाबी चाहिने खालको अथवा कोड चाहिने खालको कुरा गरेको थियो। त्यस्तो बेलामा जस्तै अब यो चाहिँ नि तपाईसँग पास छ र अब यसो गरेर ट्याङ्ग गऱ्यो भने मात्रै अब खोल्छ। यो चाहिँ नि अब जो पायो त्यसलाई चाहिँ जान दिनु हुँदैन। यहाँ पछाडिबाट कोही मान्छे आयो, त्यो अब हो कि होइन होला जस्तो लाग्यो भने त्यसलाई जो पायो त्यसलाई चाहिँ नि जान दिनु हुँदैन, त्यसलाई च्यालेन्ज गर्नुपर्छ। अथवा तपाईँले अब हो कि होइन जस्तो लाग्यो भनेदेखिलाई चाहिँ अब यसो बाल कनाएर हुन्छ कि के गरेर हुन्छ, मोबाइल फोन हेरे जस्तो गरेर भए पनि त्यसलाई चाहिँ नि पहिला जान दिने, अथवा उसको पास छ कि छैन, त्यो मान्छे पक्का आउन मिल्ने खालको अब हो कि होइन त्यो चाहिँ चेक गर्ने। त्यहाँबाट अब यहाँ पनि अब यो केही पनि चाबी छैन। अब यस्तो बेलामा चाहिँ नि पछाडिबाट साथी आइराखेको छ, यस्तो गरिराखेर अब गयो भनेदेखिलाई चाहिँ त्यो अलिकति खेपामा पर्छ है त्यो चाहिँ नि। अब अर्को चाहिँ नि अब यो कोड हिर्काउनु पर्ने खालको छ भनेदेखिलाई चाहिँ नि हाम्रो साथीहरूले धेरैले कति हो नम्बर त्यो मात्रै ठ्याक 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 गर्छ, त्यसरी खोलेन भनेदेखिलाई चाहिँ सबभन्दा पहिला यो सी लेखेकोमा चाहिँ नि यसलाई क्लिक गर्यो भनेदेखिलाई त्यहाँबाट क्लियर हुन्छ। त्यहाँबाट चाहिँ बल्ल अरू अरू नम्बरहरू अब हान्ने हो। पछाडिबाट साथीहरू कोही अब आइराखेको, पछाडिबाट कोही साथीहरू आइराखेको छ, अब त्यो मान्छे अब हो कि होइन होला, यो मान्छे यहाँ पस्ने मिल्ने खालको हो कि होइन भनेर तपाईँलाई शङ्का लागेको छ भने त्यसलाई नदेख्ने गरेर यसरी छेल गरेर चाहिँ नि अब हान्नुपर्छ। तपाईँले अब यहाँ हानेको नम्बर चाहिँ नि त्यो मान्छेले चाहिँ इन्ट्रुडर अथवा स्ट्रेन्जरहरूले चाहिँ थाहा नपाओस् गर्दाखेरि चाहिँ त्यो चाहिँ याद गर्नुपर्छ। अनि यो ठ्याक्क नम्बर नत्र मान्छे आयो त्यो पनि हान्ला जस्तो भयो भनेदेखिलाई अब तपाईँले नम्बर हान्दै त्यसले देख्छ होला, अथवा तपाईँले खोल्यो भने त्यो पस्छ होला जस्तो लाग्यो भने तपाईँ चाहिँ नखोलिकन यतातिर यसो अरू अरू काममा भुले जस्तो गरेर अलिकति टाढो हुनुपर्छ त्यस्तो बेलामा चाहिँ नि, नत्र पस्न नहुने मान्छेहरू पस्ने खतरा हुन्छ। Thank you.